नमस्कार यहाँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो अलौकिक कृतिमाथि विमर्श गर्न गइरहेका छौँ जुन केवल एक व्यक्तिको जीवन कथा मात्र नभई सम्पूर्ण मानव सभ्यताका लागि एक दार्शनिक मार्गदर्शन हो। म कुरा गर्दैछु गान्धीको अमर आत्मजीवनी सत्यका प्रयोगहरू वा आत्मकथाको। यो पुस्तक केवल पानाहरू र शब्दहरूको सङ्ग्रह होइन, यो स्वयं गान्धीजीको जीवन हो। उहाँले यसलाई आफ्नो बहादुरी वा सफलताको कथाको रूपमा लेख्नु भएन, बरु उहाँले जीवनका हरेक मोडमा, चाहे त्यो बाल्यकालको गल्ती होस्, दक्षिण अफ्रिकाको भयानक जातीय भेदभाव होस् वा भारतको स्वतन्त्रताको लडाइँ होस्, सत्य र अहिंसालाई कसरी एक वैज्ञानिकले जस्तै प्रयोग गरे भन्ने इमान्दार लेखाजोखा हो। यस पुस्तकको सबैभन्दा ठुलो विशेषता भनेको यसको निर्विकार इमान्दारी हो। गान्धीजीले आफ्ना गल्तीहरू, कमजोरीहरू र आत्मसुधारका कठिन सङ्घर्षहरूलाई यति विनम्रताका साथ प्रस्तुत गर्नुभएको छ कि पाठकहरूलाई लाग्छ यो पुस्तक हामी आफैको आत्मनिरीक्षणको दर्पण हो। उहाँले स्पष्ट भन्नुभएको छ, मैले मोक्ष पाउन जे जति प्रयोग गरेको छु त्यो सत्य प्राप्तिका लागि गरेको छु। यो भनाइले नै पुस्तकको सार स्पष्ट पार्छ। उहाँको जीवन नै सत्यतर्फको एक अथक यात्रा थियो। आजको युगमा जहाँ झुट, घमण्ड र हिंसाको बोलबाल छ, यो आत्मजीवनीले हामीलाई सम्झाउँछ कि नैतिकता नै हरेक मानवीय र राजनैतिक कार्यको आधारशिला हुनुपर्छ। सत्यका प्रयोगहरू पढ्नु भनेको केवल इतिहास जान्नु होइन, यो त हामीलाई आफ्नो अन्तरात्मालाई चिन्न र समाजमा परिवर्तन ल्याउनका लागि अहिंसात्मक प्रतिरोधको शक्ति बुझ्न प्रेरित गर्नु हो। अन्तमा म विश्वास गर्छु कि गान्धीजीको यो कृति आज पनि उत्तिकै प्रासङ्गिक छ र यसले हामी सबैलाई आफ्नै जीवनमा सत्यका साना साना प्रयोगहरू गर्न प्रोत्साहित गर्नेछ। आउनुहोस् यसै पुस्तकलाई नेपालीमा अबको भागमा क्रमशः सुन्दै अगाडि बढौँ। प्रस्तावना। 4 वा 5 वर्ष पहिले निकट साथीहरूको आग्रहमा मैले आत्मकथा लेख्न स्वीकार गरेको थिएँ र त्यसलाई आरम्भ पनि गरिदिएको थिएँ, किन्तु फुलस्केपको एक पृष्ठ पनि पुरा गर्न पाएको थिएन कि त्यति नै बेला बम्बईको ज्वाला प्रकट भयो र मेरो सुरु गरेको काम अधुरै रहन गयो। त्यसपछि त म एकपछि अर्को यस्ता व्यवसायहरूमा फसेँ कि अन्तमा मैले एरबर्दमा आफ्नो स्थान पाएँ। भाइ जयरामदास पनि त्यहीँ थिए। उनले मेरो अगाडि आफ्ना यी मागहरू राखे कि अरू सबै काम छोडेर मैले पहिले आत्मकथा नै लेखिसक्नुपर्छ। मैले उनलाई जवाफ दिएँ कि मेरो अभ्यासक्रम बनिसकेको छ र त्यो समाप्त नभएसम्म म आत्मकथा आरम्भ गर्न सक्दिनँ। यदि मैले आफ्नो पुरा समय एरबर्दमा मै बिताउने सौभाग्य प्राप्त गरेको भए म अवश्य पनि आत्मकथा त्यहीँ लेख्न सक्थेँ, तर अहिले अभ्यासक्रमको समाप्तिमा पनि एक वर्ष बाँकी थियो कि म रिहा भएँ। त्यसभन्दा पहिला म कुनै पनि हालतमा आत्मकथाको आरम्भ पनि गर्न सक्दैनथेँ, त्यसैले त्यो लेखिन सकिएन। अब स्वयं आनन्दले फेरि त्यही माग गरेको छ। मैले दक्षिण अफ्रिकाको सत्याग्रहको इतिहास लेखिसकेको छु, त्यसैले आत्मकथा लेख्नु लालायित छु। स्वामीको माग त यो थियो कि मैले पुरै कथा लेखिदिउँ र फेरि त्यो पुस्तकको रूपमा छापियोस्। मसँग एकमुष्ट यति समय छैन। यदि लेख्ने हो भने नवजीवनका लागि मात्र लेख्न सक्छु। मैले नवजीवनका लागि केही न केही लेख्नै पर्छ भने आत्मकथा नै किन नलेखौँ? स्वयंले मेरो यो निर्णय स्वीकार गरे। स्वामीले मेरो यो निर्णय स्वीकार गरे र अब आत्मकथा लेख्ने अवसर मैले पाएँ। किन्तु यो निर्णय गरेपछि एक निर्मल साथीले सोमबारको दिन जब म मौनमा थिएँ बिस्तारै मलाई भने, तपाईँ आत्मकथा किन लेख्न चाहनुहुन्छ? यो त पश्चिमाको प्रथा हो।
पूर्वमा त कसैले लेखेको जानेको छैन र के लेख्नुहुन्छ? आज जसलाई तपाईँ सिद्धान्तको रूपमा मान्नुहुन्छ त्यसलाई भोलि मान्न छोड्नुभयो भने, अथवा सिद्धान्तको अनुसरण गरेर जे जति कार्य तपाईँ गर्नुहुन्छ ती कार्यहरूमा पछि हेरफेर गर्नुभयो भने, धेरै मानिसहरू तपाईँका लेखहरूलाई प्रमाणभूत सम्झेर त्यस अनुसार आफ्नो आचरण बनाउँछन्। उनीहरूले गलत बाटोमा गए भने त्यसैले सावधान रहेर फिलहाल आत्मकथा जस्तो चिज लेख्नु नलेख्नु भए कसो होला? यो दलिलको मेरो मनमा थोरै धेरै असर भयो। तर मैले आत्मकथा कहाँ लेख्नु छ र? मैले त आत्मकथाको बहानामा सत्यका जे जति अनेक प्रयोगहरू गरेको छु तिनको कथा लेख्नु छ। यो साँचो हो कि त्यसमा मेरो जीवन ओतप्रोत भएका कारण कथा एक जीवन वृत्तान्त जस्तो बन्न जानेछ। तर यदि यसको हरेक पानामा मेरा प्रयोगहरू नै प्रकट भए भने म स्वयं त्यो कथालाई निर्दोष मान्नेछु। म यस्तो मान्दछु कि मेरो सबै प्रयोगहरूको पुरा लेखा जनताको अगाडि रह्यो भने त्यसको लाभदायक सिद्ध हुनेछ। अथवा यसो सम्झनुहोस् कि यो मेरो मोह हो। राजनीतिको क्षेत्रमा भएका मेरा प्रयोगहरूलाई त अब हिन्दुस्तानले जान्दछ। यति मात्र होइन, बरु थोरै धेरै मात्रामा सभ्य भनिने दुनियाँले पनि तिनलाई जान्दछ। मेरो मनमा यसको मूल्य कम्तीमा छ र त्यसैले यी प्रयोगहरूद्वारा मलाई महात्माको जुन पद मिलेको छ त्यसको मूल्य पनि कम छैन। कयौँ पटक त यो विश्लेषणले मलाई धेरै अधिक दुःख पनि दिएको छ। मलाई यस्तो क्षण पनि याद छैन जब यो विशेषणका कारण म फुलेको हुँ। तर मेरो आध्यात्मिक प्रयोगहरूको, जसलाई म मात्र जान्न सक्छु र जसका कारण राजनीतिको क्षेत्रमा मेरो शक्ति पनि जन्मिएको छ, त्यसको वर्णन गर्न मलाई अवश्य पनि राम्रो लाग्नेछ। यदि यी प्रयोगहरू साँच्चै आध्यात्मिक हुन् भने यिनमा गर्व गर्नु गुन्जायस नै छैन। यिनीहरूबाट त केवल नम्रताको नै वृद्धि हुनेछ। जति जति म विचार गर्दै जान्छु, भूतकालको आफ्नो जीवनमा दृष्टि हाल्दै जान्छु, त्यति त्यति आफ्नो अल्पता म स्पष्ट रूपमा देख्न सक्छु। मैले जे गर्नु छ, 30 वर्षदेखि म जसको आतुर भावले रट लगाइरहेको छु, त्यो त आत्मदर्शन हो, ईश्वरको साक्षात्कार हो, मोक्ष हो। मेरा सबै काम यही दृष्टिले हुन्छन्, मेरो सबै लेखन पनि यही दृष्टिले हुन्छ र राजनीतिको क्षेत्रमा मेरो प्रवेश पनि यही वस्तुको अधीन छ। तर सुरुदेखि नै मेरो यो मत रहेको छ कि जुन कुरा एकका लागि शक्य छ त्यो सबैका लागि पनि शक्य छ। यसकारण मेरा प्रयोगहरू गोप्य भएनन्, रहेनन्। तिनलाई सबैले देख्न सके भने मलाई लाग्दैन कि त्यसबाट तिनको आध्यात्मिकता कम हुनेछ। अवश्य पनि केही चिजहरू यस्ता छन् जसलाई आत्माले मात्र जान्दछ, जुन आत्मामा नै समाहित हुन्छ। तर यस्तो वस्तु दिनु मेरो शक्तिभन्दा परको कुरा हो। मेरो प्रयोगहरूमा त आध्यात्मिकताको मतलब हो नैतिक, धर्मको अर्थ हो नीति। आत्माको दृष्टिले पालन गरिएको नीति धर्म हो। त्यसैले जुन वस्तुहरूको निर्णय बालक, नौजवान र बुढाले गर्छन् र गर्न सक्छन्, यो कथामा तिनै वस्तुहरूको समावेश हुनेछ। यदि यस्तो कथा म तटस्थ भावले निरभिमान रहेर लेख्न सके भने त्यसमा अरू प्रयोग गर्नेहरूलाई केही सामग्री मिल्नेछ। यी प्रयोगहरूका बारेमा म कुनै पनि प्रकारको सम्पूर्णताको दाबी गर्दिनँ। जसरी वैज्ञानिकले आफ्ना प्रयोगहरू अतिशय नियमपूर्वक, विचारपूर्वक र सूक्ष्मताका साथ गर्छ, फेरि पनि त्यसबाट उत्पन्न परिणामहरूलाई ऊ अन्तिम भन्दैन अथवा ती परिणामहरू सत्य नै हुन् भन्ने बारे पनि ऊ सशङ्क नभए पनि तटस्थ अवश्य हुन्छ। आफ्ना प्रयोगहरूका विषयमा मेरो पनि त्यस्तै दाबी छ। मैले खुब आत्मनिरीक्षण गरेको छु, एक एक भावको जाँच गरेको छु, त्यसको पृथकीकरण गरेको छु, किन्तु त्यसबाट निस्केका परिणामहरू सबैका लागि अन्तिम नै हुन्। ती सत्य हुन् अथवा ती नै सत्य हुन्, यस्तो दाबी म कहिले गर्न चाहन्न। हो, यो दाबी म अवश्य गर्छु कि मेरो दृष्टिमा यी सत्य हुन् र यस समय म अन्तिम जस्तै लाग्छन्।
यदि नलागेमा पाइला पाइलामा जुन वस्तुहरूलाई देख्छु तिनका त्याज्य र ग्राह्य गरी दुई भाग गरिदिन्छु र जसलाई ग्राह्य सम्झन्छु त्यस अनुसार आफ्नो आचरण बनाउँछु र जबसम्म यसरी बनेको आचरणले मलाई अर्थात् मेरो बुद्धि र आत्मालाई सन्तोष दिन्छ तबसम्म मैले त्यसका शुभ परिणामहरूका बारेमा अविचलित विश्वास राख्नै पर्छ। यदि मैले केवल सिद्धान्तहरूको अर्थात् तत्त्वहरूको मात्र वर्णन गर्नु हो भने तब त यो आत्मकथा मैले लेख्नै हुँदैन, तर मैले त तिनमा आधारित कार्यहरूको इतिहास दिनु छ। यसै कारण मैले यी प्रयत्नहरूलाई सत्यका प्रयोगहरू जस्तो पहिलो नाम दिएको छु। यसमा सत्यभन्दा भिन्न मानिने अहिंसा, ब्रह्मचर्य इत्यादि नियमहरूका प्रयोगहरू पनि आउनेछन्, तर मेरो मनमा सत्य नै सर्वोपरि छ र त्यसमा अगणित वस्तुहरूको समावेश हुन्छ। यो सत्य स्थूलवाचक सत्य होइन, यो त वाणीहरूको जस्तै विचारहरूको पनि सत्य हो। यो सत्य केवल हाम्रो कल्पित सत्य मात्र होइन, बरु स्वतन्त्र चिरस्थायी सत्य हो, अर्थात् परमेश्वर नै हो। परमेश्वरका व्याख्याहरू अनगिन्ती छन्, किनभने उहाँका विभूतिहरू पनि अनगिन्ती छन्। ती विभूतिहरूले मलाई आश्चर्यचकित पार्छन्, क्षणभरका लागि यिनीहरूले मलाई मुग्ध पनि पार्छन्, किन्तु म पुजारी त सत्यरूपी परमेश्वरको नै हुँ। उहाँ एकमात्र सत्य हो र अरू सबै मिथ्या हो। यो सत्य मैले पाएको छैन, तर म यसको शोधक हुँ। यो शोधका लागि म आफ्नो प्रियभन्दा प्रिय वस्तुको त्याग गर्न तयार छु र मलाई यो विश्वास छ कि यो शोधरूपी यज्ञमा यो शरीरलाई पनि होम्ने मेरो तयारी छ र शक्ति छ। तर जबसम्म यो सत्यको साक्षात्कार गर्दिनँ तबसम्म मेरो अन्तरात्मा जसलाई सत्य सम्झन्छ त्यस काल्पनिक सत्यलाई आफ्नो आधार मानेर आफ्नो दीप स्तम्भ सम्झेर त्यसको सहारामा म आफ्नो जीवन व्यतीत गर्छु। यद्यपि यो मार्ग तरवारको धारमा हिँड्नु जस्तै छ, तैपनि मलाई यो सरलभन्दा सरल लागेको छ। यो मार्गमा हिँड्दा आफ्ना भयङ्कर भुलहरू पनि मलाई नगण्य जस्ता लागेका छन्, किनभने त्यस्ता भुलहरू गर्दा पनि म बाँचेको छु र आफ्नो समझअनुसार अगाडि बढेको छु। टाढा टाढाबाट विशुद्ध सत्यको ईश्वरको झलक पनि म पाइरहेको छु। मेरो यो विश्वास दिन प्रतिदिन बढ्दै गएको छ कि एक सत्य मात्र छ, त्यसबाहेक अरू केही पनि यो जगतमा छैन। यो विश्वास कसरी बढ्दै गयो भने बढ्दै गयो यो कुरा मेरो जगत अर्थात् नवजीवनका आदिका पाठकहरूले जानेर मेरा प्रयोगहरूका साझेदार बन्न चाहे र त्यो सत्यको झलक पनि मसँग हेर्न चाहे भने हेर्न सक्छन्। साथै म यो पनि अधिकाधिक मान्न थालेको छु कि जति मेरा लागि सम्भव छ त्यति एक बालकका लागि पनि सम्भव छ र त्यसका लागि मसँग सबल कारणहरू छन्। सत्यको शोधका साधनहरू जति कठिन छन् त्यति नै सरल पनि छन्। ती अभिमानीलाई असम्भव लाग्नेछ र एक निर्दोष बालकलाई बिल्कुल सम्भव लाग्नेछ। सत्यको शोधकले धुलोको कणभन्दा पनि तल रहनुपर्छ। सारा संसारले धुलोका कणहरूलाई कुल्छन्, तर सत्यको पुजारी त जबसम्म यति अल्प बन्दैन कि धुलोका कणहरूले पनि उसलाई कुल्चन सकुन्, तबसम्म उसका लागि स्वतन्त्रता सत्यको झलक पनि दुर्लभ छ। यो कुरा वशिष्ठ विश्वामित्रको आख्यानमा स्वतन्त्र रीतिले बताइएको छ। इसाई धर्म र इस्लामले पनि यही वस्तुलाई सिद्ध गर्छन्। मैले जुन प्रकरणहरू लेख्न लागेको छु तिनमा यदि पाठकहरूलाई अभिमानको भास भयो भने उनीहरूले अवश्य पनि यो सम्झिनुपर्छ कि मेरो शोधमा खोट छ र मेरा झलकहरू मृगतृष्णा समान छन्। मेरा जस्ता अनेकौं क्षय होस्, मेरा जस्ता अनेकौंको क्षय होस्, तर सत्यको जय होस्। अल्प आत्मालाई नाप्नका लागि हामीले सत्यको गज कहिले सानो नपारौँ। म चाहन्छु कि मेरा लेखहरूलाई कसैले प्रमाणभूत नसम्झोस्, यही मेरो विनती छ। म त सिर्फ यो चाहन्छु कि तिनमा बताइएका प्रयोगहरूलाई दृष्टान्त रूप मानेर सबैले आफ्ना आफ्ना प्रयोगहरू यथाशक्ति र यथामति गरून्। मलाई विश्वास छ कि यो सङ्कुचित क्षेत्रमा आत्मकथाका मेरा लेखहरूबाट धेरै केही पाउन सकिनेछ, किनभने भन्न योग्य एउटा पनि कुरा म लुकाउने छैन। मलाई आशा छ कि म आफ्ना दोषहरूको ख्याल पाठकहरूलाई पूर्ण रूपमा दिन सक्नेछु।
मैले सत्यका शास्त्रीय प्रयोगहरूको वर्णन गर्नु छ। म कति भलो छु यसको वर्णन गर्ने मेरो अलिकति पनि इच्छा छैन। जुन गजले स्वयं म आफूलाई नाप्न चाहन्छु र जसको उपयोग हामी सबैले आफ्नो विषयमा गर्नुपर्छ, त्यसअनुसार त म अवश्य भन्ने छु कि मो सम कौन कुटिल खलकामी, जिन तनु दियो ताही बिसरायो एसो निमक हरामी। किनभने जसलाई म सम्पूर्ण विश्वासका साथ आफ्नो श्वास श्वासमा स्वामी सम्झन्छु, जसलाई म आफ्नो नुनको दिनेवाला मान्छु, उहाँबाट म अझै टाढा छु। यो कुरा मलाई प्रतिक्षण खट्किन्छ। यसका कारणस्वरूप आफ्ना विकारहरूलाई म देख्न सक्छु, तर तिनलाई अझै निकाल्न सकिरहेको छैन। तर यसलाई यहीँ समाप्ति गर्छु। प्रस्तावनाबाट म प्रयोगको कथामा उत्रन सक्दिनँ। यो त कथा प्रकरणहरूमा नै पाइनेछ। मोहनदास करमचन्द गान्धी, साबरमती आश्रम। पहिलो भाग, जन्म। सम्भवतः गान्धी कुटुम्बले पहिले त पसल चलाउने व्यापार गर्थ्यो, तर मेरो हजुरबुवादेखि पछिल्ला 3 पुस्तादेखि यो दिवानगिरी मुख्यमन्त्रीको काम गर्दै आएको छ। यस्तो लाग्छ कि उत्तम चन्द गान्धी अथवा ओता गान्धी स्वाभिमानी थिए। राजनीतिको दाउपेचका कारण उनले पोरबन्दर छोड्नु परेको थियो र उनले जुनागढ राज्यमा शरण लिएका थिए। उनले नवाब साहेबलाई देब्रे हातले सलाम गरे। कसैले यो प्रकट अविनयका कारण सोद्धा जवाफ मिल्यो, दाहिने हात त पोरबन्दरलाई अर्पित भइसकेको छ। ओता गान्धीका दुई विवाह भएका थिए। पहिलो विवाहबाट 4 छोरा थिए र दोस्रोबाट 2। यिनीहरूमध्ये पाँचौं करमचन्द अथवा कबा गान्धी र अन्तिम तुलसीदास गान्धी थिए। दुवै भाइले पालैपालो पोरबन्दरमा दिवानको काम गरे। कबा गान्धी मेरा पिताजी थिए। पोरबन्दरको दिवानगिरी छोडेपछि उनी राजस्थानी कोर्टका सदस्य थिए। पछि राजकोटमा र केही समयका लागि बङ्कानेरमा दिवाना थिए। मृत्युको समयमा उनी राजकोट दरबारका पेन्सनर थिए। कबा गान्धीका पनि 4 विवाह भएका थिए। पहिलो दुई पत्नीबाट 2 छोरीहरू थिए। अन्तिम पत्नी पुतलीबाईबाट एक छोरी र 3 छोरा थिए। तीमध्ये अन्तिम म हुँ। पिताजीको शिक्षा केवल अनुभवको थियो। आजकल जसलाई हामी गुजरातीको पाँचौं किताबको ज्ञान भन्छौँ, त्यति शिक्षा उनले पाएका होलान्। उनको व्यवहारिक ज्ञान यति उच्च दर्जाको थियो कि मसिनोभन्दा मसिनो सवालहरू सुल्झाउनमा अथवा हजारौं मानिसहरूबाट काम लिनमा पनि उनलाई कुनै कठिनाइ हुँदैनथ्यो। आमा व्यवहार कुशल थिइन्। राजदरबारका सबै कुराहरू उनी जान्दथिन्। रनिवासमा उनको बुद्धिको राम्रो कदर हुन्थ्यो। म बालक थिएँ। कहिलेकाहीँ आमाले मलाई पनि आफैसँग दरबारगढ लैजानुहुन्थ्यो। बा मा साहेबसँग हुने कुराकानीहरूमध्ये केही मलाई अहिलेसम्म याद छ। यिनै माता पिताको घरमा सम्मत 1925 को भाद्र कृष्ण द्वादशीको दिन अर्थात् 2 अक्टोबर 1869मा पोरबन्दर, जसलाई सुदामापुरी पनि भनिन्थ्यो, मा मेरो जन्म भयो। बाल्यकाल। मेरो बाल्यकाल पोरबन्दरमै बित्यो। पोरबन्दरबाट पिताजी राजस्थानी कोर्टको सदस्य बनेर राजकोट जानुभयो। त्यस समय मेरो उमेर लगभग 7 वर्षको थियो होला। मलाई राजकोटको ग्रामशालामा भर्ना गरियो। म मुस्किलले साधारण श्रेणीको विद्यार्थी थिएँ होला। ग्रामशालाबाट उपनगरको शालामा र त्यहाँबाट हाई स्कुलमा। त्यहाँसम्म पुग्दा मेरो 12औं वर्ष बितिसकेको थियो। म धेरै नै लजालु केटो थिएँ। पाठशालामा आफ्नो कामसँग मात्र मतलब राख्थेँ। घन्टी बज्ने समयमा पुग्थेँ र पाठशाला बन्द हुने बित्तिकै घर भाग्थेँ। हाई स्कुलको पहिलो वर्षको परीक्षाको समयको एउटा घटना उल्लेखनीय छ।
शिक्षा विभागका इन्सपेक्टर जाइल्स विद्यालयको निरीक्षण गर्न आएका थिए। उनले पहिलो कक्षाका विद्यार्थीहरूलाई अङ्ग्रेजीका 5 शब्द लेखाए। तीमध्ये एउटा शब्द केटल थियो। मैले त्यसको हिज्जे गलत लेखेको थिएँ। शिक्षकले आफ्नो जुत्ताको टुप्पोले हानेर मलाई सावधान गराए। तर म किन सावधान हुन्थेँ र? मलाई यो ख्यालै नै हुन सकेन कि शिक्षकले मलाई छेउको केटाको स्लेट हेरेर हिज्जे सुधार्न भन्दैछन्। मैले त यो मानेको थिएँ कि शिक्षकले हामीले एक अर्काको स्लेटमा हेरेर चोर्न नपाऊँ भनेर हेरिरहेका छन्। सबै केटाहरूका पाँचौँ शब्द सही निस्किएर एक्लो म मूर्ख ठहरिएँ। शिक्षकले मलाई मेरो मूर्खतापछि सम्झाए, तर मेरो मनमा उनको सम्झाइको कुनै असर भएन। मैले अरू केटाहरूको स्लेटमा हेरेर चोर्न कहिले सिक्न सकिनँ। यसै समयका दुई अरू प्रसङ्ग मलाई सधैँ याद रहेका छन्। साधारणतः पाठशालाका पुस्तकहरू छोडेर अरू केही पढ्ने मलाई सोख थिएन। पाठ याद गर्नुपर्छ, गाली सहिँदैन, शिक्षकलाई धोका दिनु ठिक होइन, त्यसैले म पाठ याद गर्थेँ। तर मन अल्छी गर्थ्यो। यसले गर्दा अक्सर पाठ काँचै रहन्थ्यो। यस्तै हालतमा अरू कुनै चिज पढ्ने इच्छा कसरी रहन्थ्यो र? किन्तु पिताजीले किन्नुभएको एउटा पुस्तकमा मेरो दृष्टि पर्यो। नाम थियो श्रवण प्रीति भक्ति नाटक। मेरो इच्छा त्यसलाई पढ्ने भयो र मैले त्यसलाई ठुलो रुचिका साथ पढेँ। ती दिनहरूमा सिसामा चित्र देखाउनेहरू पनि घर घर आउँथे। उनीहरूसँगै मैले श्रवणको त्यो दृश्य पनि देखेँ जसमा उसले आफ्ना मातापितालाई खर्पनमा राखेर यात्रामा लैजान्छ। दुवै चिजको ममाथि गहिरो प्रभाव पर्यो। मनमा इच्छा हुन्थ्यो कि मैले पनि श्रवण जस्तै बन्नुपर्छ। श्रवणको मृत्युमा उसका मातापिताको विलाप मलाई आज पनि याद छ। त्यो ललित छन्दलाई मैले बाजामा बजाउन पनि सिकेको थिएँ। मलाई बाजा सिक्ने सोख थियो र पिताजीले एउटा बाजा किनिदिनु भएको पनि थियो। यिनै दिनहरूमा कुनै नाटक कम्पनी आएको थियो र त्यसको नाटक हेर्ने इजाजत मैले पाएको थिएँ। हरिश्चन्द्रको आख्यान थियो। त्यो नाटक हेर्दा म थाक्दैनथेँ। हाई स्कुलमा मेरो गणना मन्दबुद्धि विद्यार्थीहरूमा हुँदैनथ्यो। शिक्षकहरूको प्रेम मैले सधैँ नै पाउन सकेको थिएँ। हरेक साल माता-पिताको नाममा स्कुलबाट विद्यार्थीहरूको पढाइ र उसको आचरणको सम्बन्धमा प्रमाणपत्र पठाइन्थ्यो। त्यसमा मेरो आचरण वा अभ्यास खराब भएको टीका टिप्पणी कहिले भएन। दोस्रो कक्षापछि मैले इनाम पनि पाएँ र पाँचौँ तथा छैठौँ कक्षामा क्रमशः प्रतिमास 4 र 10 रुपैयाँको छात्रवृत्ति पनि पाएको थिएँ। यसले मेरो होसियारीभन्दा भाग्यको अंश अधिक थियो। मलाई आफ्नो होसियारीको कुनै गर्व थिएन। पुरस्कार वा छात्रवृत्ति पाउँदा मलाई आश्चर्य हुन्थ्यो, तर आफ्नो आचरणको विषयमा म धेरै सजग थिएँ। आचरणमा दोष आउँदा मलाई रुन आउँथ्यो। मलाई याद छ कि एकपटक मैले मार खानु परेको थियो। मारको दुःख त थिएन, तर म दण्डको पात्र मानिएँ। यसको मलाई ठुलो दुःख रह्यो। म खुब रोएँ। यो प्रसङ्ग पहिलो वा दोस्रो कक्षाको हो। दोस्रो एउटा प्रसङ्ग सातौँ कक्षाको हो। त्यस समय दोरबाजी एदलजी गिमी हेडमास्टर थिए। उनी विद्यार्थी प्रेमी थिए, किनभने उनी नियमहरूको पालना गराउँथे, व्यवस्थित रीतिले काम गर्थे र लिन्थे तथा राम्रोसँग पढाउँथे। उनले उच्च कक्षाका विद्यार्थीहरूका लागि कसरत, क्रिकेट अनिवार्य गरिदिएका थिए। यिनीहरू अनिवार्य बन्नुभन्दा पहिले म कहिले कसरत वा क्रिकेट वा फुटबलमा गएको थिएन। थाहा छैन, मेरा लजालु स्वभाव नै एकमात्र कारण थिए। अब म देख्छु कि त्यो अरुचि मेरो भुल थियो। त्यस समय मेरो ख्याल बनेको थियो कि शिक्षकसँग कसरतको कुनै सम्बन्ध छैन। अरुचिको दोस्रो कारण थियो पिताजीको सेवा गर्ने तीव्र इच्छा। स्कुलको छुट्टी हुने बित्तिकै म सिधै घर पुग्थेँ र उनको सेवामा लाग्थेँ। जब कसरत अनिवार्य भयो तब यो सेवामा बाधा पर्यो। मैले बिन्ती गरेँ कि पिताजीको सेवाका लागि मलाई कसरतबाट छुट्टी दियोस्, तर गिमी साहेब किन छुट्टी दिन्थे र? एक शनिबारको दिन बिहानको स्कुल थियो। साँझ 4 बजे कसरतका लागि जानु थियो। मसँग घडी थिएन। आकाश बादलले घेरिएको थियो, त्यसैले समयको कुनै अन्दाज रहेन। म बादलबाट धोका खाएँ। जब कसरतका लागि पुगेँ तब सबै गइसकेका थिए। दोस्रो दिन गिमी साहबले हाजिरी गर्दा म गैर हाजिर पाइएँ। मलाई कारण सोधियो। मैले सही सही कारण बताइदिएँ।
उनले त्यसलाई साँचो मानेनन् र ममाथि 1 वा 2 आना, ठिक रकमको स्मरण छैन, को जरिवाना गरे। मैले कसरतबाट त मुक्ति प्राप्त गरी नै लिएँ। पिताजीले हेडमास्टरलाई पत्र लेख्नुभयो कि स्कुलको समयपछि उहाँले मेरो उपस्थितिको उपयोग आफ्नो सेवाका लागि गर्न चाहनुहुन्छ। यसकारण मैले मुक्ति पाएँ। व्यायामको बदलामा मैले टहल्ने सिलसिला राखेँ। त्यसैले शरीरमा व्यायाम नदिएको गल्तीका लागि त सायद मैले सजाय भोग्नु परेन, तर अर्को एउटा गल्तीको सजाय त म आजसम्म भोगिरहेको छु। मलाई थाहा छैन कि पढाइमा सुन्दर लेखन आवश्यक छैन। यो गलत ख्याल मलाई कसरी भएको थियो, तर थेट बिलायत जानुसम्म भने यो बनिरह्यो। पछि र खास गरी दक्षिण अफ्रिकामा जब मैले वकिलहरूका तथा दक्षिण अफ्रिकामा जन्मेका र पढे लेखेका नवयुवकहरूका मोतीका दाना जस्ता अक्षर देखेँ, तब म लजाएँ र पछुताएँ। यस समयको विद्याभ्यासका अरू दुई स्मरणहरू उल्लेखनीय छन्। विवाहका कारण जुन एक साल नष्ट भएको थियो, त्यसलाई बचाउने कुरा दोस्रो कक्षाका शिक्षकले मेरो अगाडि राखेका थिए। ती दिनहरूमा परिश्रमी विद्यार्थीहरूलाई यसका लागि अनुमति मिल्थ्यो। यसकारण तेस्रो कक्षामा म 6 महिना रहेँ र गर्मीको छुट्टीभन्दा पहिले हुने परीक्षापछि मलाई चौथो कक्षामा राखियो। यस कक्षाबाट थोरै पढाइ अङ्ग्रेजी माध्यमबाट हुन लाग्यो। मेरो समझमा केही आउँदैनथ्यो। भूमिति ज्यामिति पनि चौथो कक्षाबाट सुरु हुन्थ्यो। भूमिति शिक्षकले राम्रोसँग सम्झाएर पढाउँथे, तर म केही बुझ्न सक्दैनथेँ। म अक्सर निराश हुन्थेँ। कहिलेकाहीँ यो पनि सोच्थेँ कि एक सालमा 2 कक्षा गर्ने विचार छोडेर म तेस्रो कक्षामै फर्कौँ। तब जब प्रयत्न गर्दा गर्दै म युक्लिडको 13औं प्रमेयसम्म पुगेँ, तब अचानक मलाई बोध भयो कि भूमिति त सरलभन्दा सरल विषय हो, जसमा केवल बुद्धिको सिधा र सरल प्रयोग मात्र जान्नु छ। त्यसमा कठिनाइ के छ र? त्यसपछि त भूमिति मेरा लागि सधैँ नै एक सरल र सरस विषय बनिरह्यो। भूमिति भन्दा संस्कृतले मलाई अधिक हैरान गर्यो। यो विषय पनि चौथो कक्षामा सुरु भएको थियो। छैटौँ कक्षामा म हारेँ। संस्कृत शिक्षक धेरै कडा मिजाजका थिए। संस्कृत वर्ग र फरासी वर्गबीच एक प्रकारको होडबाजी रहन्थ्यो। फरासी सिकाउने मौलवी नरम मिजाजका थिए। विद्यार्थीहरू आपसमा कुरा गर्थे कि फारसी त धेरै सजिलो छ र फारसी शिक्षक धेरै भला छन्। म पनि सजिलो हुने कुरा सुनेर लोभिएर एक दिन फारसीको वर्गमा गएर बसेँ। संस्कृतका शिक्षकलाई दुःख भयो। उनले मलाई बोलाएर भने, यो त सम्झ कि त कसको छोरा होस्, के त आफ्नो धर्मको भाषा सिक्दैनस्? तँलाई जे कठिनाइ छ त्यो मलाई बता। म त सबै विद्यार्थीहरूलाई राम्रो संस्कृत पढाउन सिकाउन चाहन्छु। अगाडि गएर त्यसका रसका घुट्का पिउन पाइन्छ। तँलाई यसरी हार्नु हुँदैन। त फेरि मेरो वर्गमा बस। म लजाएँ। शिक्षकको प्रेमको अवगणना गर्न सकिनँ। आज मेरो आत्मा कृष्णशङ्कर मास्टरको उपकार मान्दछ। अब त म यो मान्छु कि भारतवर्षको उच्च शिक्षाको पाठ्यक्रममा मातृभाषाका अतिरिक्त राष्ट्रभाषा हिन्दी, संस्कृत, फारसी, अरबी र अङ्ग्रेजीको स्थान हुनुपर्छ। भाषाहरूको यो सङ्ख्याबाट कसैले डराउनु हुँदैन। भाषा पद्धतिपूर्वक सिकाइयोस् र सबै विषयहरूलाई अङ्ग्रेजीको माध्यमबाट सिक्ने सोच्ने बोझ हामीमाथि नहोस् भन्ने। भाषाहरू सिक्नु सिर्फ बोझ रूप नभएर बरु त्यसमा धेरै नै आनन्द आउनेछ। वास्तवमा त हिन्दी, गुजराती, संस्कृत एक भाषा मान्न सकिन्छ। त्यसैगरी फारसी र अरबी एक मानिन्छ। यद्यपि फारसी संस्कृतसँग मिल्दोजुल्दो छ र अरबीको हिब्रूसँग मेल छ। फेरि पनि दुवैको विकास इस्लामको प्रकट भएपछि भएको छ। त्यसैले दुवैका बीच निकटको सम्बन्ध छ।